Hello. Okay, so hello and welcome to Sky Ghost. It's Sky again representing Sky Ghost for you. And topic again we are discussing is a modern chemical manufacturers. Modern chemical manufacture मा हामीले पढ्ने भनेको तिमीहरूको डाउन्स प्रोसेस, सोडियमको डाउन्स प्रोसेसबाट हैन, अनि अमोनियाको प्रोसेस बाई हेबर्स प्रोसेस, अनि preparation of HNO3 by Ostwald's र H2SO4 by contact process, युरियाको synthesis र NaOH र Na2CO3। यहाँ अरू सबै इम्पोर्टेन्ट भए तापनि इक्जाममा अहिलेसम्म नसोधिएको भने चाहिँ हैन, अहिलेसम्म सोधिएकै छैन क्या। यो चाहिँ डायफ्राम सेल सोधिएको छ, Na2CO3 को चाहिँ सोधिएको पनि छैन। ल, सो यो यसमा चाहिँ हामीले यो यिनीहरू माथिमा हामी यो जुन पोइन्ट छ तिनीहरू सबै डिस्कस गर्छौँ। र एउटा कुरा भन्छु, तिमीहरूको सिलेबसमा फ्लोसिट डायग्राम मात्र छ, के मात्र छ? फ्लोसिट डायग्राम मात्र छ, ठिक छ, फ्लोसिट डायग्राम मात्र छ। अब सिलेबस बाहिरको चिज त दिनुपर्ने होइन, किनभने सिलेबसमा फ्लोसिट डायग्राम्स ओन्ली भनेर मजाले लेखिदिएको छ, त्यसैले फ्लोसिट डायग्राम मात्र पढ्ने नि त, त्यसभन्दा पर के किन पढ्ने होइन। त फ्लोसिट डायग्राम मात्र हामी आजहरू हेर्छौँ। तर मेरो जुन एक्सट्र्याक्सन अफ सोडियम यहाँ हेर, तर मेरो जुन यो extraction of sodium by Downs process छ, यो डाउन्स प्रोसेसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो डोम सेपको यो बनाउनु पर्ने हुन्छ, किनभने यो कुनमा छ त इनअर्ग्यानिक केमिस्ट्रीमा छ। यो केमा छ त मेरो, यो कुनमा छ त, it is in my inorganic chemistry. Okay, त इनअर्ग्यानिक केमिस्ट्रीमा जुन छ यसमा चाहिँ बनाउनु पर्यो हैन। हामीले कुनमा बनाउनु परेन त, हामीले हाम्रो इनअर्ग्यानिक कुनमा बनाउनु परेन, मैले कुनमा बनाउनु परेन, अरे यार मैले यतातिर जुन मेरो 19 च्याप्टर यानि कि म्यानुफ्याक्चर अफ मेरो कम्पाउन्ड्सहरू छ त्यसमा बनाउनु परेन। यसमा यो त इनअर्ग्यानिक केमिस्ट्रीको हो, त्यसैले यसमा बनाउनु पर्यो। ओके, सो पहिला प्रोसेस बुझिहालौँ, प्रोसेस बुझिसकेपछि सबै थोक बुझिहालिन्छ। ओके, सो यसमा सबैभन्दा पहिला यस्तो डोम सेपको एउटा कन्टेनर हुन्छ। यसमा यस्तो डोम सेपको तिमीहरूनिर के हुन्छ त, एउटा यो के भयो त, यो मसँग के भयो त, this is my एउटा के भयो त, ब्रिक्सले भएको आइरन ट्याङ्क हो। यो के अरे, यो के हो त अरे, यो ट्याङ्क हो, it is my ट्याङ्की। ओके, त यो ट्याङ्कीमा के गरियो त हेर, यो के हो अरे, यो अलिकति मजाले फेरि बुझाला, यो के हो अरे, आइरन ट्याङ्क हो, आइरन ट्याङ्क। अनि यो के हो त, लाइन्ड विथ फायर ब्रिक्स, मतलब यो जुन यतातिर के छ यसरी यसरी ब्रिक्सहरू छ क्या, पुरै ब्रिक्सले भरिएको आइरन ट्याङ्क हो, ठिक छ। फायर ब्रिक्स मतलब त्यसमा आगो बाल्न सकिन्छ त्यस्तो खालको ब्रिक्स छ। ओके, अब त्यसपछि यहाँ हेर, यो के छ त, यो एनोडको हुड छ मसँग हेर, ठिक छ। हुड भनेको यसरी यस्तो यसरी, मतलब त्यहाँ एनोडसँग तलतिर त्यहाँ ग्राफाइट एनोड हेर्दैछौ तिमी, तलतिर यहाँ कहाँ हेर्दैछौ, यहाँ ए ग्राफाइटको एनोड छ यहाँ है, ग्राफाइटको एनोड छ। र यहाँ के छ, यहाँ क्याथोड छ। यो के हो त, आइरन क्याथोड हो। के हो, आइरनले बनेको क्याथोड। अरे क्याथोड भनेको के भन्छ, तिमीहरूको पोजिटिभ र नेगेटिभ इलेक्ट्रोड जहाँ जोडिन्छ नि त्यो एउटा हुन्छ क्याथोड र अर्को हुन्छ एनोड, ठिक छ। त यो मेरो के हो, क्याथोड हो, यहाँ पनि इलेक्ट्रोड वायर आएर जोडिएको छ। र यो मेरो के हो, एनोड हो, यहाँ पनि मेरो के छ त, वायर आएर जोडिएको छ, ठिक छ। ओके, सो यो एनोड जुन छ, यो जुन यहाँ मटेरियल छ त्यो मटेरियल चाहिँ के छ, के युज भएको छ त, ग्राफाइटको। अनि यहाँ जुन मटेरियल युज भएको छ त्यो के त, आइरनको मटेरियल युज भएको छ, ठिक छ। अब यो ट्याङ्कमा चाहिँ के गरिन्छ भने, यो जुन ट्याङ्क छ नि, यो ट्याङ्कमा के गरिन्छ त, माथिबाट NaCl पोर गरिन्छ। के गरिन्छ अरे, NaCl पोर गरिन्छ, ठिक छ। त पोर गरियो अनि भित्रतिर के हुन्छ भने भित्रतिर पुरै NaCl मेरो भरिहाल्छ, हो कि होइन। यो जुन पानी छ यो पानीले पुरै मेरो NaCl के भइहाल्छ त, यसरी यसरी मेरो पुरै पानीले होइन, यो पुरै पानी र NaCl के भइहाल्छ, भित्र जुन वाटर छ होइन, हामी जुन ब्राइन सल्युसन भन्छौँ नि त, NaCl र पानीको मिक्सरलाई, त्यो ब्राइन सल्युसनलाई यसरी पुरै भरिहाल्छ यसले है, ठिक छ। ओके, ल त यसमा रियाक्सन के के हुन्छ त, यसमा सबैभन्दा पहिला रियाक्सन के हुन्छ त, यसमा सबभन्दा पहिला रियाक्सन हुन्छ, यहाँ आएर बुझिहाल्छौ। ओके, ल त्यो अगाडिको प्रोसेस डाउन सेल थियो। डाउन सेलमा अझै यदि म तिमीहरूलाई बुझाउँछु भने यहाँ आएर यतातिर यहाँ केरोसिनले डिप गरेको एउटा कन्टेनर राखेको हुन्छ। के हुन्छ भने नि, यो जुन यहाँ पार्ट छ नि, यहाँ आएर यहाँ यो पार्टमा सोडियम आएर कलेक्टेड हुन्छ अनि त्यो कलेक्टेड सोडियम चाहिँ यहाँ केरोसिनमा जान्छ होइन, अनि केरोसिनमा डिप गरेर राखिन्छ सोडियमलाई, किनभने सोडियम मेरो के हुन्छ त, हाइली रियाक्टिभ हुन्छ। त्यहाँ गएर यसरी सोडियमलाई मैले केरोसिनमा, यहाँ केरोसिन हुन्छ, यहाँ के छ त हेर त, रिसिभर कन्टेनिङ केरोसिन विथ के छ यहाँ आएर, receiver containing kerosene with receive which is receiving my molten sodium. जुन मेरो सोडियम छ त्यो रिसिभ गर्दैछ यो रिसिभरले, अनि जुनमा चाहिँ के छ त, केरोसिन पनि राखिएको छ, ठिक छ। ल अब हेरौँ रियाक्सन्सहरू के के हुन्छ। यहाँ हेर रियाक्सन के हुन्छ त, जुन मेरो NaCl छ त्यो इलेक्ट्रोलाइसिस भएर के जान्छ त, Na plus र Cl minus. Electrolysis कसरी गरिन्छ अरे, हामीले जुन क्याथोड, आइरन क्याथोड र त्यहाँ के लगाएको थियौँ, आइरन क्याथोड।
र मैले के लगाएको थिएँ? ग्राफाइट एनोड लगाएको थिएँ। त्यसमा म के गर्छु? पोजिटिभ र नेगेटिभ गरेर जोडिदिन्छु। अनि पोजिटिभ र नेगेटिभ गरेर जोडिसकेपछि के हुन्छ त? त्यहाँ इलेक्ट्रिक करेन्टको प्रवाह हुन्छ। अनि इलेक्ट्रिक करेन्ट जब हुन्छ त्यहाँ, अनि त्यति बेला के हुन्छ त? NaCl को इलेक्ट्रोलाइसिस पोसिबल हुन्छ। ओके, अनि त्यसपछि के हुन्छ त? The liberated ions, यहाँ पढौँ सरसरी बुझिहालिन्छ। के छ त हेर, these liberated ions travels to cathode and anode after electric supply and they do not combine cause electrodes are separated by a wire gauze। त्यहाँ के हुन्छ? रिप्रेजेन्ट्स वायर गज हुन्छ त्यहाँ प्रेजेन्ट, जसले गर्दाखेरि तिनीहरूको के भन्छ त्यो क्याथोड त्यो दुइटै फेरि मिल्दैनन्, किनभने इलेक्ट्रोलाइसिस के हुन्छ त? एउटा रिभर्सिबल रियाक्सन हुन्छ। जुन NaCl छ त्यसको इलेक्ट्रोलाइसिस हेर्छ भने that is my reversible reaction। Na plus र Cl minus त यो ब्याकवर्ड पनि जान सक्यो नि त, हो त ब्याकवर्ड पनि हामी जान दिनु हुँदैन नि त त्यसो रियाक्सनलाई। त्यसैले त्यहाँ के हुन्छ त? वायर गजको प्रेजेन्स हुन्छ। ओके, त क्याथोडमा के हुन्छ त? क्याथोडमा के हुन्छ त? Na प्लसले के पाउँछ त? इलेक्ट्रोन पाउँछ। Na प्लसले के पाउँछ त? इलेक्ट्रोन पाउँछ। Na प्लसले इलेक्ट्रोन पाएर के बनाउँछ त? सोडियम बनाउँछ। अरे भाइ, Na plus भनेको के हो? सोडियमबाट एउटा इलेक्ट्रोन, जुन यदि नर्मल सोडियम छ त्यसबाट यदि एउटा इलेक्ट्रोन निस्किहाल्यो भने अनि नै Na plus हुने हो, हो कि होइन? हो। त अब Na प्लसमा यदि म अब मसँग Na plus छ, त्यसमा म इलेक्ट्रोन थपिदिँदैछु त अब यो प्लस चार्ज गायब हुन्छ कि हुँदैन? हुन्छ। त यही मेरो सोडियम बनिहालेको छ, ठिक छ। अब यो जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन आयो कहाँदेखि त? त्यो इलेक्ट्रोन आउँछ एनोडदेखि। अब यो Cl minus भनेको के हुन्छ? Cl minus नै एउटा इलेक्ट्रोन बढी छ, यसमा के छ? एउटा इलेक्ट्रोन बढी छ, त्यसले के गरिदिन्छ त? मेरो क्लोरिन प्लस एउटा इलेक्ट्रोन रिलिज गरिदिन्छ। तर यही इलेक्ट्रोन चाहिँ कहाँ जाने हो त? यसरी मेरो क्याथोडमा जाने हो। अनि सोडियम जुन त्यहाँ कलेक्टेड भएको छ त्यो सोडियम मेरो के भइहाल्ने हो त? सोडियममा चेन्ज भइहाल्ने हो, मेटलमा चेन्ज भइहाल्ने हो, ठिक। अनि एनोडमा अर्को कुरा के पनि हुन्छ, जुन Cl र Cl छ त्यो Cl2 मा चेन्ज भइहाल्छ। र Cl2 मेरो के हो त? यदि म Cl2 लाई ध्यान दिएर हेर्छु भने Cl2 मेरो के हो? क्लोरिन ग्यास हो। अनि क्लोरिन ग्यास आफैमा पनि के छ? भ्यालुएबल छ एउटा। अरे भ्यालुएबल छ कि छैन? क्लोरिन ग्यासलाई हामी वाटर प्युरिफिकेसनको लागि अरू अरू कामको लागि पनि युज गर्न सक्छौँ। र क्लोरिन ग्यास कहाँदेखि लिबरेट हुन्छ? अरे हुडबाट लिबरेट हुन्छ, यानि कि यहाँबाट, कहाँदेखि? यहाँ हुडबाट बाहिर जान्छ। मतलब रियाक्सन्स कस्तो कस्तो हुने भयो? रियाक्सन्स हेर, यदि हेर्छौँ भने यो जुन ग्राफाइट एनोड छ, यो ग्राफाइट एनोडमा कुन रियाक्सन हुने भयो त? तिमी भन्छौ ग्राफाइट एनोडमा रियाक्सन हुने भयो सर Cl minus, Cl minus मेरो केमा चेन्ज हुने भयो? Cl plus इलेक्ट्रोनमा चेन्ज हुने भयो। अनि Cl plus Cl gives Cl2 मा चेन्ज हुने भयो। यो रियाक्सन मेरो कहाँ हुने भयो? ग्राफाइट एनोडमा हुने भयो। सर क्याथोडमा कुन रियाक्सन हुने भयो? सर क्याथोडमा कुन रियाक्सन हुने भयो? क्याथोडमा हुने भयो sir Na plus plus electron minus will give me Na। अनि यो सोडियम कलेक्टेड हुँदा हुँदा मेरो सोडियम कलेक्टेड हुँदा हुँदा मेरो कहाँ जान्छ त? केरोसिनमा गएर डिप हुन जान्छ। कहाँ जान्छ मेरो? केरोसिनमा गएर डिप हुन जान्छ है। त यो थियो मेरो डाउन्स प्रोसेस। ओके, अनि अर्को तिमीहरूलाई सोध्ने भनेको एडभान्टेजेस अफ डाउन्स प्रोसेस हो। एडभान्टेजेस अफ डाउन्स प्रोसेस हेरिहाल, प्रोसेसवाला मात्र आज हामी डिल गर्दैछौँ। एडभान्टेज अफ डाउन प्रोसेस के छ? यसमा सोडियम मेटल अब्टेन भइहाल्छ र त्यो के हुन्छ? हाई प्युरिटीको हुन्छ। अनि सफ्ट स्टार्टिङ मटेरियल सुरु NaCl sodium table salt होइन, हामीलाई त्यो सजिलै पाइहाल्छ, महँगो पनि हुँदैन। अनि सँगसँगै क्लोरिन पनि as a by product use हुन्छ। अनि भ्यालुएबल हो नि त क्लोरिन, किनभने अरू अरू काममा पनि त्यसलाई युज गर्न सकिन्छ। एज वेल एज the जुन मेरो मटेरियल छ त्यो के हुन्छ? चिपर हुन्छ। ओके, सो अर्को हेरिहालौँ हाम्रो के छ? Manufacture of ammonia by Haber's process. Okay, so manufacture of ammonia by Haber's process होइन त। ल अब हेऱ्यो यसको प्रिन्सिपल। अब यिनीहरू यो सबैमा पनि तिमीहरूले एउटा सर्टेन प्रिन्सिपल लेख्नुपर्छ क्या। जस्तै यहाँ छ नि, अब हेर 3H2 र N2 यहाँ जोइन गर्दैछु मैले, यसरी लेख्न सक्नु पऱ्यो क्या। When 3 moles, यसरी लेख्नु जान्नु पऱ्यो। When 3 moles of hydrogen होइन कम्बाइन्स विथ, यसरी हेर, कम्बाइन्स विथ अथवा is combined with 1 mole of nitrogen होइन, 1 mole of nitrogen at कति, एट 400 टु, यहाँ जुन यहाँ यो रियाक्सन सम्झ्यो भने सबै सम्झिन सकिन्छ क्या। यसरी लेख्ने 400 to 500 degree Celsius होइन, when 3 moles of hydrogen combines with 1 moles of nitrogen at कति, at 450 to 500 degree Celsius होइन, अनि at 200 to 900 atm pressure होइन, at 200 to 900 atm pressure के छ त, at 200 to 900 atm pressure के छ त, at 200 to 900 atm pressure होइन, in the presence of जे अब क्याटालिस्ट सेटालिस्ट केही दिनुपर्ने छ भने दिने होइन, in the presence of this त्यति बेला मेरो अमोनिया रिलिज हुन्छ भनेर भन्ने। बुझ्यो कुरो? यस अर रङ भनिदेऊ। यस, ठिक। त त्यसरी तिमीहरूले त्यो प्रिन्सिपललाई लेख्नुपर्ने हुन्छ। बुझ्यो कुरो? अब ओके, सो यसरी तिमीहरूले यदि प्रिन्सिपललाई लेख्यौ भने तिमीहरूको प्रिन्सिपल कम्प्लिट हुन्छ। अनि त्यसपछि अब यसको फ्लोसिट डायग्राम बनाउनु पर्यो तिमीहरूले। हेर, डायग्राम यदि तिमीहरूलाई याद गर्न सक्छौ भने गएर किताबमा तिमीहरूको डायग्राम पनि छ, डायग्राम पनि हेर्दा हुन्छ। तर हामीलाई चाहिने के त फ्लोसिट डायग्राम मात्र हो, त फ्लोसिट डायग्राम हामी मात्र हेर्छौँ, ठिक छ। ल, अब सबैभन्दा पहिला हेर, सबैभन्दा पहिला के लिन्छ त नाइट्रोजन र के लिन्छ त हाइड्रोजन। N2 लेख यहाँ, N2 लेख्नु यहाँ है त। बुझेको बुझेनौ? यस, बुझ्छौ तिमीहरू, मलाई थाहा छ। अब के गर्ने त यहाँ आएर यो जुन N2 छ, यो N2 र H2 यो दुइटैलाई के गर्ने त कम्प्रेसरमा हाल्ने। किन कम्प्रेसरमा हाल्नु पर्यो? किनभने हामीलाई हेर त यहाँ तिमी हेर्छौ भने यहाँ हामीलाई कतिको प्रेसर चाहिएको छ, 200 to 900 atm pressure होइन। त ग्यासलाई के गर्नु पर्यो त सबभन्दा पहिला कम्प्रेस गर्नु पर्यो। कति गर्नु पर्यो? 11 बजेछ, ठिकै छ। ग्यासलाई सबभन्दा पहिला के गर्नु पर्यो? कम्प्रेस गर्नु पर्यो। कम्प्रेस गर्ने कतिसम्म त 200 देखि 900 ATM प्रेसरसम्म यसलाई के गर्ने त कम्प्रेस गर्ने। अब कम्प्रेस गरिसकेपछि हेर, कम्प्रेस गरिसकेपछि यो के कतातिर जान्छ त? कम्प्रेस गर्ने बित्तिकै यो तिमीहरूको यतातिर ट्रान्सफर हुन्छ, तलतिर जान्छ, माथितिर कहिले नहेर, पहिला तलतिर जान्छ हेर। अनि तलतिर हेर त, तलतिर यसले एउटा प्रोमोटर पाउँछ। अब हेर, कि त क्याटालिस्ट पायो कि त प्रोमोटर पायो, ठिक छ होइन, दुइटै होइन। क्याटालिस्ट अब हेर आइरन अथवा मोलिब्डेनम जे युज गर्नु, जे तिमीलाई सजिलो हुन्छ त्यो आइरन युज गर्दा भयो। अनि Al2O3 यो के हो? एल्युमिनियम ट्राइअक्साइड होइन, भन्दा भयो एल्युमिनियम ट्राइअक्साइड। यो जुन छ नि तिमीहरूको Al2O3, यो एज अ प्रमोटर युज हुन्छ। के हुन्छ त? As a promoter of the reaction है, as a promoter of the reaction use हुन्छ। अनि एट 400 यहीँ तिमीहरूलाई यसलाई हिट पनि गर्नुपर्ने हुन्छ। यो जुन चेम्बर छ, यो चेम्बरमा तिमीहरूको के के काम भयो? क्याटालिस्टसँग यसको मिट भयो। अनि क्याटालिस्ट प्रमोटर चेम्बर अथवा हिटिङ चेम्बर भन्न सक्छौ तिमीहरू यसलाई होइन, यहाँ जान्छ। अनि यसले यो यति डिग्री सेल्सियससम्म हिट हुन्छ। यति डिग्री सेल्सियससम्म हिट भइसकेपछि यो केमा चेन्ज हुन्छ त? हेर यो यहाँदेखि चेन्ज भइसकेपछि यहाँदेखि जब जुन बाहिर निस्किन्छ अथवा यतातिर जान्छ, त्यहाँ NH3 पनि हुन्छ, त्यहाँ नाइट्रोजन पनि हुन्छ, त्यहाँ हाइड्रोजन पनि हुन्छ। 100% कन्भर्ट भइसकेको हुँदैन, ठिक छ। अब 100% कन्भर्ट भएको छैन भने त्यसलाई के गर्नु पर्यो भनेर त्यसलाई छुट्याउनु पर्यो। त त्यसको लागि के गरिन्छ त? त्यसलाई एउटा चेम्बरमा राखेर यो कुल डाउन गर्ने है। यो जुन गोलो गोलो जहाँ पनि देख्छौ नि त्यो फ्लोसिट डायग्राममा, त्यति बेला चाहिँ यो कुल डाउन गर्ने चेम्बर हो बुझ्नु। अनि यहाँ लिक्विड NH3लाई यसरी पानीमा डुबाएर, के भन्छ कुनै लिक्विडमा पानीमा डुबाएर, पर्दैन पानीमा डुबाउनु, सिधै यहाँ गर्छु लिक्विड NH3 तिमीहरूको यहाँ डेभलप भइहाल्छ। अनि NH3 liquid लिँदै भएपछि चाहिँ यो जुन हाइड्रोजन र नाइट्रोजन छ त्यो के जान्छ? फेरि माथि जान्छ, किनभने अघि जुन आएको थियो त्यसमा नाइट्रोजन पनि थियो हाइड्रोजन पनि थियो नि त, हो त्यो नाइट्रोजन र हाइड्रोजन फेरि मेरो कहाँ जान्छ? रिसर्कुलेसन पम्पमा जान्छ। अनि रिसर्कुलेसन पम्पमा गइसकेपछि फेरि त्यो नाइट्रोजन र हाइड्रोजन फेरि मेरो यो प्रोमोटर नेरि आउनुभयो। अनि त्यहाँदेखि रियाक्सन फेरि कन्टिन्यू भएर NH3 त्यसले दिइहाल्ने भयो। ओके, त त्यो अनुसारले हामीले जानुपर्ने हुन्छ यसमा, ठिक छ, बुझेको कुरो। अब हेर यसको फेभरेबल कन्डिसन हेरिहाल। फेभरेबल कन्डिसन पनि सोध्छ तिमीहरूलाई कि यो जुन रियाक्सन थियो नि यसमा यो फेभरेबल कन्डिसन त हामीले त्यसमा केमिकल इक्विलिब्रियममा पनि डिल गरिसकेका छौँ है। यो फेभरेबल कन्डिसन चाहिँ हामीले केमा पनि डिल गरिसकेका छौँ त? केमिकल इक्विलिब्रियममा पनि डिल गरिसकेका छौँ है। त केमिकल इक्विलिब्रियम हेरिहाल कसरी हुनसक्छ। अब सबभन्दा अगाडि त पहिला रियाक्सन हेर्नु पर्यो, त रियाक्सन बुझ्नु पर्यो कि रियाक्सन कुन कुन हो। त सबभन्दा अगाडि जुन रियाक्सन छ, मलाई NH3 चाहियो कि चाहिएन हो? मलाई NH3 चाहियो। त रियाक्सनमा मैले हिट प्रोभाइड गर्नु पर्दैछ कि छैन? छ। त सबभन्दा पहिलो कुरो मैले के चाल पाएँ कि मेरो रियाक्सन के छ त? इन्डोथर्मिक छ, हिट दिनु परिरहेछ, हो कि होइन? हो। अनि त्यसपछि अर्को कुरा, दोस्रो कुरा मैले प्रेसरको टर्म्सलाई लेख्नको लागि यतातिर कति मोल छ? यतातिर 4 मोल्स छ र यतातिर के छ? 2 मोल्स छ। त यो मोल्स मैले डिभाइड गर्नुपर्ने हुन्छ यदि प्रेसरको कुरा हेर्नु छ भने। त यो जुन यो कसरी भयो नि यो कुरा तिमी केमिकल इक्विलिब्रियममा हेर्न सक्छौ र। ल हेर, यसको के चाहिन्छ अरे? लो टेम्परेचर चाहिन्छ अरे। अनि लो टेम्परेचर चाहिसकेपछि हेर, लो टेम्परेचर चाहिसकेपछि अनि यो अप्टिमाइज एट 450 डिग्री सेल्सियस यो जुन छ नि यो सबै कुरालाई यो हाई प्रेसर यो दुईवटा कुरा यदि यो ए नम्बर हेर, यो ए नम्बर र बी नम्बर मजाले बुझ्नु छ भने तिमीहरू कुन पोइन्टमा गइहाल, तिमी सिधै सिधै भिडियोमा गइहाल केमिकल इक्विलिब्रियम भन्ने, केमिकल इक्विलिब्रियम वान सर्ट, ठिक छ। यो कसरी किन चाहिँ हाई प्रेसर र किन चाहिँ लो टेम्परेचर भयो, ह्याबर्स प्रोसेसकै इक्जाम्पल दिएर मैले त्यहाँ बुझाइदिएको छ तिमीहरूलाई, ठिक छ। अहिलेलाई के पढौँ त, अहिलेलाई सिधै पढ्यौँ कि लो टेम्परेचरमा यसलाई राखिन्छ। तर लो टेम्परेचरमा राख्दाखेरि के हुन्छ भने रियाक्सन चाहिँ के भइदिन्छ, स्लो भइदिन्छ। अब रियाक्सनको रेट स्लो भयो भने मजा आएन नि त, छिटो चाहियो नि त मलाई। सो यसलाई चाहिँ टेम्परेचर चाहिँ 450 डिग्री सेल्सियसमा मेन्टेन गरिन्छ अनि यसमा हाई प्रेसर दिइन्छ, ठिक छ। हाई प्रेसर दिइन्छ अनि त्यसपछि हाई प्रेसर यसको लागि फेभरेबल कन्डिसन हुन्छ। अनि यसकोमा प्रोमोटर चाहियो नि त यसलाई होइन, रेट इन्क्रिमेन्टको लागि। अनि त्यसपछि हाई कन्सन्ट्रेसन अफ नाइट्रोजन, अरे जति नाइट्रोजन र हाइड्रोजन छ त्यति तिमीहरूको प्रोडक्ट बन्छ। ओके, ओके, सो अब अर्को छ मसँग manufacture of HNO3 by Ostwald's process। ल, अस्टवाल्ड प्रोसेस हेरिहाल। Okay, so Ostwald process, what is Ostwald process? सबभन्दा पहिलो कुरा त क्याटालाइटिक चेम्बरहरूमा अगाडि बढेर तिमीहरूको अक्सिडेसन, जुन अमोनिया छ, अमोनियाको अक्सिडेसन गर्दा गर्दै त्यहाँदेखि हामी के बनाउँछौँ त? नाइट्रिक एसिड बनाउँछ, यानि कि HNO3 बनाउँछौँ। त्यो कसरी बनाउँछ त हेर, यसमा दुई स्टेपको रियाक्सन हुन्छ। पहिलो स्टेपमा तिमीहरूको रियाक्सन कस्तो हुन्छ भने हेर, यसमा दुई तिन स्टेपको रियाक्सन हुन्छ। ओके, यसमा दुई तिन स्टेपको रियाक्सन हुन्छ। फर्स्ट स्टेपमा तिमीहरूको के हुने भयो त हेर, अमोनिया जुन छ त्यो अमोनिया अक्सिजनसँग रियाक्ट गर्छ एट 800 डिग्री सेल्सियस अनि in the presence of PT gauze catalyst। त्यो केमा चेन्ज हुन्छ अरे? एनओमा चेन्ज हुन्छ, नाइट्रोजन मोनोअक्साइड। यसलाई हामी के भन्छौँ त? Nitrogen, okay, so nitrogen monoxide plus यो वाटर प्लस हिट, हिट यानि कि एक्जोथर्मिक रियाक्सन भइहाल्यो होइन। यो प्लस हिट बाहिर फाल्यो नि त यसले त, यो कुन रियाक्सन भइहाल्यो? एक्जोथर्मिक रियाक्सन भइहाल्यो। केमिकल इक्विलिब्रियम मैले तिमीहरूलाई सिकाएको छ यसको बारेमा होइन। ल, अनि त्यसपछि अब यो 2NO लाई जब मैले अक्सिजन दिएँ at 50 degree Celsius, it convert back into मेरो 2NO2 होइन, यानि कि नाइट्रोजन डाइअक्साइड फेरि अक्सिडेसन भयो। यो चाहिँ रियाक्सन नम्बर सेकेन्ड हो, ठिक छ। यो रियाक्सन नम्बर सेकेन्ड। यो अर्को जुन छ अझै पनि यसको के भन्छ पानीसँग यसलाई ट्रिट गराएर होइन र अक्सिजन दिएर यसलाई HNO3मा चेन्ज गरिन्छ, यानि कि अन्तिम प्रोसेसमा मेरो के बनाइन्छ त? नाइट्रिक एसिड बनाइन्छ। त थ्री स्टेप रियाक्सन छ र यो थ्री स्टेप रियाक्सन चाहिँ एउटा फ्लोसिट डायग्रामबाट बुझ्न ट्राई गरौँ कि कहाँ कहाँ हुन्छ। ओके, सो सबभन्दा पहिला हेर, यसमा NH3 र एयर, ठिक छ, डस्ट फ्री एयर हुनु पऱ्यो, ठिक छ, ड्राई हुनु पऱ्यो, ड्राई NO3 हुनु पऱ्यो। अनि यसलाई कहाँ राख्यो त? क्याटालाइटिक चेम्बरमा राख्यो। क्याटालाइटिक चेम्बरमा कुन क्याटालिस्ट प्रेजेन्ट छ? PT गज प्रेजेन्ट छ। कुन प्रेजेन्ट छ? PT गज प्रेजेन्ट छ, ठिक। PT गज। अनि त्यसपछि हेर, अब जुन क्याटालिस्ट छ त्यो क्याटालाइटिक चेम्बरमा यसले हिट पनि प्रोभाइड गरेको छ। हेर 800 डिग्री सेल्सियस, त अब कुल डाउन त हुनु पऱ्यो। यहाँ कति डिग्री सेल्सियस पुगिसक्यो यो? यहाँ कति डिग्री सेल्सियस पुगिसक्यो? यहाँ कति डिग्री सेल्सियस पुगिसक्यो? यहाँ 800 डिग्री सेल्सियस पुगिसक्यो। अब यो कुलरमा गएर कुल भइहाल्छ। अनि कुल भइसकेपछि अब यो यसको अक्सिडेसन चेम्बर, यो अक्सिडेसन चेम्बरमा कुन रियाक्सन हुन्छ? यो अक्सिडेसन चेम्बरमा NO plus O2 होइन, it give me 2NO2 हुन्छ, ठिक छ, it give me 2NO2 हुन्छ। अब यसलाई ब्यालेन्स गरिहाल। कसरी ब्यालेन्स गर्छौ? नाइट्रोजन दुईवटा छ होइन, ए 2NO2 किन लेखेँ मैले, पहिला यस्तो गरौँ होइन। सो अब हेर, अक्सिजन दुईवटा छ, अक्सिजन यहाँ तिनवटा छ, त यसलाई ब्यालेन्स गर्नका लागि के गर्नु पर्यो? माथि त ब्यालेन्स गरेर लेखेको थिएँ मैले, हेरिहालौँ सर, 2NO2 2NO, ठिक छ ल। ओके, 2NO अनि 2NO2, त्यही त म कहाँदेखि लेख्दैछु, झट्ट दिमागमा कसरी आयो भनेर भन्दैछु नि म पनि, अगाडि माथि नै पढेको रहेछु नि त त्यसो भए। ओके, त यहाँबाट ब्यालेन्स भइहाल्यो होइन त। हो, यो रियाक्सन चाहिँ कहाँ हुन्छ? अक्सिडेसन चेम्बरमा हुन्छ, ठिक छ। अर्को रियाक्सन कहाँ हुन्छ अरे? अब्जर्प्सन चेम्बरमा हुन्छ। अब्जर्प्सन चेम्बर भनेको जहाँबाट मेरो HNO3 observe भइहाल्छ होइन। त त्यो यो जुन रियाक्सन छ अब्जर्प्सन चेम्बरमा कुन रियाक्सन हुन्छ मेरो? NO2 plus H2O plus O2, यो रियाक्सन भएर मेरो के बनिदिन्छ त? HNO3 मेरो जुन मलाई चाहिएको छ त्यो बनिदिन्छ। अनि त्यो नाइट्रिक एसिड चाहिँ अब हामीले के गर्न सक्छौँ त? कलेक्ट गर्न सक्छौँ, ठिक छ। यो थियो मेरो flowsheet diagram of HNO3 preparation. Got it, got it, got it sir. ल, अब अर्को यसको जुन छ हेर, यो एक्जोथर्मिक रियाक्सन हो होइन। अब यसको फेभरेबल कन्डिसन्सहरू तिमीहरूले लेख्न सक्छौ क्या। फेभरेबल कन्डिसन्स हेर, सबभन्दा पहिलो कुरो यसको फेभरेबल कन्डिसन लेख्दा एक्जोथर्मिकमा चाहिँ के भइहाल्छ त? एक्जोथर्मिकमा लो टेम्परेचर चाहिहाल्छ होइन। यो हामीले केमिकल इक्विलिब्रियममा यो कसरी हो त भनेर लेख्न सिकेको थियौँ है, ठिक। अर्को सेकेन्डमा यसको फेभरेबल कन्डिसन के भइहाल्छ? मोल्स हेरिहालौँ कति प्रड्युस हुँदैछ होइन। अब प्रेसर, लो प्रेसर नै चाहिन्छ होला, ठिक छ। त्यसको लो टेम्परेचर भइहाल्यो। अनि लो टेम्परेचर भएपछि प्रेसरको कुरो अहिलेलाई नगरौँ, यसलाई क्याटालिस्ट चाहिएको छ त क्याटालिस्ट युज गरिन्छ फर के भन्छ, क्याटालिस्ट युज गरिन्छ भनेर लेख्नु पऱ्यो। अर्को टेम्परेचर, यसको लो टेम्परेचर चाहिन्छ त एक्जोथर्मिकमा लो टेम्परेचर चाहिन्छ, तर 800 डिग्री सेल्सियसमा फेरि मेन्टेन गरिएको छ। त्यसको लागि अनि के छ त अक्सिडेसन गर्नको लागि, अब अक्सिडेसन गर्नको लागि यसको हाई टेम्परेचर नै के भन्छ अप्टिमाइज गरिन्छ होला भनेर लेख्ने है। अनि क्याटालिस्ट भइहाल्यो। क्याटालिस्ट भइसकेपछि अब के गर्नु पर्यो त हामीले? ओके, सो क्याटालिस्ट भइसकेपछि अब अरू के गर्नु पर्यो? अरू के गर्नु पर्यो? अब्जर्भसन गर्नको लागि NH3 HNO3। अझ अक्सिडेसनको लागि के चाहियो? एयर चाहियो नि त, डस्ट फ्री एयर। अनि अर्को के चाहियो त मेरो high concentration of ammonia. Okay, तिनीहरू चाहियो। अब अर्को छ मसँग manufacture of sulphuric acid by contact process। ल ओके, सो के छ मसँग? Manufacture of sulphuric acid by contact process. Contact process सजिलो छ, ठिक छ। यसलाई कन्ट्याक्ट प्रोसेस किन भनिएको सर? छोएर आएको छ नि त, त्यसैले कन्ट्याक्ट प्रोसेस भनियो। अरे छोड, तँलाई के मतलब छ कन्ट्याक्ट प्रोसेस किन गयो? अरे कुरो के हो भने नि, जुन यसमा म क्याटालिस्ट युज गर्छु नि होइन, त्यो क्याटालिस्ट त्यो प्रेजेन्ट हुनैपर्छ क्या। त्यो दुइटा कि त मेरो प्लेटिनम प्रेजेन्ट हुनसक्छ, कि त प्लेटिनम प्रेजेन्ट हुनु पऱ्यो, कि त भेनाडियम पेन्टाअक्साइड प्रेजेन्ट हुनु पऱ्यो। अब प्लेटिनम त प्रेजेन्ट गराउन सक्दिनँ किनभने प्लेटिनम त महँगो छ होइन, त भेनाडियम पेन्टाअक्साइड प्रेजेन्ट गरिन्छ होइन, हो त भेनाडियम पेन्टाअक्साइडमा प्रेजेन्ट गरिन्छ अनि त्यो हुनैपर्छ नि त। त्यसैले यसलाई चाहिँ के भनिन्छ त? कन्ट्याक्ट प्रोसेस भनिन्छ। त्यसमा कन्ट्याक्ट हुनु पऱ्यो त्योसँग। ल ठिक, अब अर्को हेर, ठिक छ। स्टेप्स यसको के हुन्छ त? दुई तिनवटा स्टेपमा यसको रिएक्सन कम्प्लिट हुन्छ। सबभन्दा पहिला हेर के छ त, हेर production of SO2 by burning sulphur or roasting iron pyrites, ठिक छ। सबभन्दा पहिला यसलाई के चाहियो त अरे? आइरन पाइराइट चाहियो, ठिक छ। आइरन पाइराइट भनेको FeS2, के अरे आइरन पाइराइट्स भनेको FeS2। सबभन्दा पहिला रिएक्सन के हुन्छ अरे? जुन मेरो सल्फर छ त्यो सल्फरले केसँग रियाक्ट गर्छ अरे? मेरो सल्फरले 8वटा अक्सिजनसँग मेरो के भन्छ अक्सिजन ग्याससँग रियाक्ट गरेर मेरो सल्फर डाइअक्साइड ग्यास दिन्छ, ठिक छ। अब हेर, अब अनि त्यही समय मेरो जुन आइरन पाइराइट छ होइन, त्यो आइरन पाइराइटले मेरो कोसँग रियाक्ट गर्छ? फेरि अक्सिजनसँग रियाक्ट गर्छ र Fe2O3 सँगसँगै यसले मलाई SO2 gas दिन्छ। यो जुन चेम्बर छ, यो जुन चेम्बरमा यो रियाक्सन होला त्यसको मेन काम के होला? मेरो SO2 निकाल्ने होला हो, ठिक छ। अब यो जुन SO2 छ, यही SO2लाई हामी के गरिदिन्छौँ त? अझै अक्सिडाइज गरेर यसलाई SO3मा चेन्ज गरिदिन्छौँ। त्यो रियाक्सन चाहिँ हाम्रो सेकेन्ड स्टेप रियाक्सन हुन्छ जुन यहाँ छ, catalytic oxidation of sulphur dioxide by air to give SO3 in the presence of vanadium pentoxide. यहाँ चाहिँ कि त भेनाडियम पेन्टाअक्साइड हुनु पर्यो कि त प्लेटिनम हुनु पर्यो, ठिक छ, प्लेटिनम हुनु पर्यो। Okay, so SO3 SO2 plus oxygen in the presence of 400 देखि 500 degree Celsius 2 देखि 3 ATM pressure will give me 2 SO3 and delta H equal to negative, यानि कि यो पनि के हो त? मेरो एक्जोथर्मिक रियाक्सन नै हो। ओके ओके, अरे डेल्टा एच भनेको के हो? डेल्टा एच भनेको delta H equals to heat of product minus heat of reactant, net heat of product minus net heat of reactant भनौँ न। र यो नेगेटिभ छ भने प्रोडक्टको के हुनुपर्छ? अभियसली एनर्जी कम्ती हुनुपर्छ, यानि कि यसले सर्टेन अमाउन्ट अफ एनर्जी बाहिर फालिसक्यो होइन त, एक्जोथर्मिक रिएक्सन। थर्ड र अन्तिम प्रोसेस पनि भनौँ, थर्ड र मेन स्टेप चाहिँ सेकेन्ड मेन स्टेप सबैभन्दा मेन स्टेप त यसमा यो भेनाडियम पेन्टाअक्साइडको कन्ट्याक्ट यो जुन क्याटालिटिक अक्सिडेसन चेम्बर छ हो त्यो मेन हो मेरो, ठिक। त्यसपछि चाहिँ मेरो के हो त? अब्जर्प्सन चेम्बर। हेर, absorption of sulphuric trioxide to 98% of sulphuric acid to form oleum. यहाँबाट SO3ले H2SO4सँग कन्ट्याक्ट गरेर H2S2O7 यानि कि ओलियम बनाउँछ। यसलाई यो कम्पाउन्डलाई हामी के भन्छौँ? ओलियम भन्छौँ। ओके, अब हेर एउटा कुरा त अझै पनि थियो कि म यदि सल्फर ट्राइअक्साइडलाई पानीमा डाइरेक्टली चेन्ज लगाइदिन्थेँ भने it will directly give me H2SO4, obviously दिनै पर्थ्यो किनभने एसिडिक ग्यासलाई पानीमा मिलाउँदा मेरो एसिड दिन्छ। अब यो दिइसकेपछि यो किन दिँदैन, किन गरिँदैन त यस्तो? किनभने यसबाट जुन SO3लाई यदि मैले पानीमा डाइरेक्टली मिसाइदिएँ भने it will give me a certain boom of gases, ठिक छ। H2SO4को ग्यासेस कम्पाउन्ड दिइसकेपछि यसले के गरिदिन्छ त? चारैतर्फ जुन मेरो वर्किङ इन्भाइरोमेन्ट छ त्यसलाई खराब गरिदिन्छ। अनि वर्किङ इन्भाइरोमेन्टलाई खराब गरेपछि अनि H2SO4 यदि हामीले सासको माध्यमबाट भित्र पनि लिन्छौँ भने हाम्रो चाहिँ के हुन्छ त? जुन वर्किङ कन्डिसन छ त्यो चाहिँ बिग्रिन्छ होइन। ल त्यही कुरो हो। अनि अर्को के त हेर, dilution of oleum to get sulphuric acid of desired concentration. अब चाहिँ अर्को किन यो गरिएन भनेर बुझ्यौ नि त। अब ओलियमबाट चाहिँ कसरी सल्फरिक एसिड बनाइन्छ त? H2SO4लाई यदि म पहिले पानीमा जति पानी मिसाएँ त्यति H2SO4 बन्छ र यो ओलियमबाट desired concentration of H2SO4 हामी बनाउन सक्छौँ। किन डिजायर्ड कन्सन्ट्रेसन बनाउन सक्छौँ या भन त ल मलाई, किन डिजायर्ड कन्सन्ट्रेसन बनाउन सकिन्छ? अरे भाइ जति पानी मिलाउँछ डिजायर्ड कन्सन्ट्रेसन कङ्क बनाउनु छ भने थोरै पानी मिसा होइन, डाइल्युट बनाउनु छ भने धेरै पानी मिसा, त्यही त हो नि कुरो, अरू के हो त होइन। ल अब अर्को हेर, अब हेर एयर जान्छ यहाँ हेर यसको हेत्तेरिका निन्द्रा पो लाग्यो त, कति बज्यो? 12 बज्नु लागिसक्यो रहेछ, ठिकै छ। ल ओके, ल चेकआउट गरौँ यसलाई। ल मसँग के छ त? आइरन पाइराइट है। निदाउनु मै निदाए त हो, के भएको? म निदाउँदाखेरि तिमीहरू कसरी अझै निदाउँदैनौ है? म निदाउनु भएन। ल एयर पछि के छ त मसँग? आइरन पाइराइट छ। ल आइरन पाइराइट छ होइन, हेर आइरन पाइराइट भनेको एफइओ जुन अगाडि जुन कम्पाउन्ड युज भएको छ, यो सबैभन्दा पहिला कहाँ जान्छ? प्रिसिपिटेटरमा जान्छ। यो चेम्बर एकदम युनिट छ, इम्पोर्टेन्ट छ। यो जुन यो चेम्बर छ यसलाई के भनिन्छ त? प्युरिफिकेसन युनिट भनिन्छ। के भनिन्छ? Purification unit. अब यसमा के हुन्छ त, जुन हाम्रो SO2 gas आएको छ नि, हो यो जुन मेरो पाइरेटबाट SO2 gas आएको छ, त्यसलाई चाहिँ हाइएस्ट फर्म अफ प्युरिफिकेसनमा त्यसलाई चेन्ज गरिन्छ, सबैभन्दा प्युरिफाइड लिइन्छ क्या, बुझ्यो कुरो? ल, त्यसबाट आर्सेनिक होइन, अनि त्यसपछि पानी जस्ता मोइस्चरहरू अनि आर्सेनिक जस्ता केमिकल्सहरू पनि हटाइन्छ, ठिक छ। त यसलाई पहिला सबभन्दा पहिला कुल गरियो, त्यसपछि पानी के भन्छ यो स्क्रबिङ चेम्बरमा पानी हालियो। अब पानी हालिसकेपछि त वेट भयो, त्यो भयो कि भएन? हो, SO2 weight भयो। अब त्यसलाई चाहिँ के भन्छ, H2SO4 लगाएर नै ड्राई गरिन्छ, ठिक छ। किनभने कङ्क H2SO4 के हो, मेरो डिहाइड्रेटिङ एजेन्ट हो, हामीलाई थाहा छ। कस्तो वाहियात है, मलाई एउटा होइन तिमीहरू भन्छौ कस्तो वाहियात छ र, मलाई H2SO4 बनाउनैका लागि म H2SO4 कै के भन्छ कुर्बानी दिनु त, यस दिनु पर्यो, कुछ पाने के लिए कुछ खोना पर्ता है बेटे, हुन्छ नि होइन। त डिहाइड्रेटिङ एजेन्ट अलिक कम्ती मात्रामा पछि गएर त धेरै युज हुन्छ, प्रड्युस हुन्छ नि त होइन, ठिक छ। त ड्राइङ चेम्बरमा ड्राई भइसकेपछि अनि त्यसलाई आर्सेनिक प्युरिफायरमा हालिन्छ, ठिक छ। जहाँ चाहिँ त्यसमा के हालिन्छ त, FeOH whole 3 हालिन्छ होइन, जहाँबाट चाहिँ आर्सेनिक यानि कि आइरनसँगको एउटा कम्पाउन्ड त्यो चाहिँ के दिन्छ त, बाहिर निकालिदिन्छ त्यसले। ओके, अनि त्यसपछि त्यसलाई के गरिन्छ त, टेस्टिङ बक्समा हालिन्छ। अनि त्यसपछि त्यस्तो जान्छ प्रिहिटरमा, अनि प्रिहिटरमा गइसकेपछि प्युरिफाइड भइसक्यो है अब चाहिँ है। अब जान्छ यो कन्ट्याक्ट चेम्बरमा। अनि कन्ट्याक्ट चेम्बरमा कुन काम हुन्छ त, मेरो जुन मेरो SO2 gas छ त्यो केमा चेन्ज हुन्छ त, मेरो SO3 ग्यासमा चेन्ज हुन्छ in presence of vanadium pentoxide र 400 देखि 450 डिग्री सेल्सियस, ठिक छ। त्यसपछि जान्छ यो अब्जर्भेसन युनिटमा जान्छ, मेरो रियाक्सन नम्बर 3 हुन्छ। रियाक्सन नम्बर 3 यानि कि के, अरे क्या रियाक्सन नम्बर 3 भनेको अघि भर्खर के भएको थियो, SO3बाट ओलियम बनेको थियो कि थिएन, थियो कि थिएन? हो, त ओलियम बनेको थियो। अनि ओलियम भइसकेपछि अब ओलियममा यदि मैले पानी हालेँ भने, ओलियममा पानी हालिसकेपछि मेरोसँग के भयो त, H2SO4 present भयो। यो चाहिँ फ्लो सिट डायग्राम अफ मेरो H2SO4 थियो। अब फेभरेबल कन्डिसन हेर, Favorable condition for maximum yield के हो त यसको, हेर त it is my exothermic reaction. Exothermic रियाक्सनमा के चाहियो त, लो टेम्परेचर चाहियो। टेम्परेचर के चाहियो, लो चाहियो। प्रेसर के चाहियो, हाई चाहियो। अब किन हो यो दुइटाको, यो दुइटा तिमीहरूलाई मैले मजाले बुझाएको छु केमा, फेरि भन्दैछु केमिकल इक्विलिब्रियममा मजाले बुझाएको छ यो कुरा किन छ, एकचोटि चेकआउट गर्न नबिर्सिनु होला त्यो कुरालाई, ठिक छ। अनि अर्को के मलाई के चाहियो, high concentration of SO3 and O2। त मेनली त SO3 नलेखौँ, यसलाई के लेखौँ, SO2 लेखौँ, त मेन हुन्छ मेरो है। अर्को के र क्याटालिस्ट चाहियो डाइभेनाडियम पेन्टाअक्साइड अथवा प्लेटिनम। प्लेटिनम त कस्टली छ, त्यसैले डाइभेनाडियम पेन्टाअक्साइड युज हुन्छ। ओके, अर्को छ मसँग manufacture of sodium hydroxide caustic soda. अरे भाइ सजिलो छ यो त झन् होइन, यसको त फ्लोसिट डायग्राम पनि पढ्नु परेन, यसलाई डायफ्राम सेल भनेर पढ्नुपर्छ कि होइन। त डायफ्राम चाहिँ यसमा चाहिँ बुझिहाल्यो, यसलाई चाहिँ कस्टिक सोडा भनिन्छ। सबभन्दा पहिला यो बुझ्नु पऱ्यो होइन। यसलाई कसरी म्यानुफ्याक्चर गरिन्छ त, इलेक्ट्रोलाइसिस अफ सोडियम क्लोराइड। यसलाई पनि सोडियम क्लोराइड सल्युसन अथवा यसलाई म के पनि भन्छु त, ब्राइन सल्युसन पनि भन्छ, ठिक छ, ब्राइन सल्युसन पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ हेर, NaCl जुन छ त्यो Na plus र Cl minus र H2 जुन छ H plus र OH माइनसमा आयोनाइज हुन्छ होइन, इलेक्ट्रोलाइसिस हुन्छ यिनीहरूको। अनि त्यसपछि अब हेर, जब इलेक्ट्रिक करेन्ट हामी पास गर्छौँ यसमा, when electric current is pass, Cl and OH ions move towards the anode while H plus and Na plus ions move towards the cathode. अनि एनोडमा के हुँदैछ, 2Cl minus मेरो केमा चेन्ज हुँदैछ, Cl2 र 2 इलेक्ट्रोनमा चेन्ज हुँदैछ र क्याथोडमा मेरो के हुँदैछ, 2H plus र 2 इलेक्ट्रोनले कम्बाइन गरेर मेरो हाइड्रोजन ग्यास दिँदैछन्। ओके, अघि पनि यस्तै भएको थियो होइन। अब हेर, अब के भयो भने H plus ion gets discharge. अब H plus ion त सबै अब रियाक्ट गरी गरी हाइड्रोजन बनाउँदैछ कि छैन भन, बनाइरहेछन् हो कि होइन? हो, त यो जुन H plus ion बनाइरहेछ नि, हो, त्यो के हुँदैछ त, हो त्यो के हुँदैछ भने अब H plus आयनको कन्सन्ट्रेसन चाहिँ के भइरहेछ त, घटिरहेछ। त H plus आयनको यदि मेरो सोल्युसनमा घट्यो भने यो जुन H2O छ, यो सबभन्दा पहिला एउटा कुरा बुझ, यो जुन H2O छ यो के हो, विक इलेक्ट्रोलाइट हो। विक इलेक्ट्रोलाइट यानि कि यसले यो जुन H plus र OH माइनसमा छुट्टिन छिटो मान्दैन क्या यो है, छिटो मान्दैन। अब तर अलिकति छुट्टिन्छ, थोरै छुट्टिन्छ। अब जब कि मेरो अब यो क्याथोडमा 2H प्लसले, जब मेरो यो क्याथोडमा 2H प्लसले दुईटा इलेक्ट्रोनसँग कम्बाइन गरेर मेरो H2 दिइहालेको छ, दिइसकेको छ, त्यति बेला के हुन्छ त, त्यति बेला के हुन्छ त, H प्लसको कन्सन्ट्रेसन के भयो त, H प्लसको कन्सन्ट्रेसन मेरो सल्युसनमा कम्ती भयो। जब H प्लसको सल्युसन मेरो सल्युसनमा कम्ती भयो त्यति बेला के हुन्छ त, त्यति बेला मेरो के हुन्छ त त्यति बेला अरू केही पनि हुँदैन, त्यति बेला केही पनि हुँदैन, त्यति बेला जस्ट यति कुरो हुन्छ द्याट मेरो जुन पानी छ नि त्यो अझै बढी आयोनाइज भएर H plus ion दिन्छ, ताकि मेरो जुन सल्युसनमा H plus आयनको कन्सन्ट्रेसन छ त्यो मेन्टेन रहोस्। ओके, सो त्यो H plus ion, अब H plus ion त अझै रियाक्ट गरेर बाहिर दिँदै दिँदै जान्छ। अब त्यसले गर्दा चाहिँ के भइहाल्छ त, जुन OH माइनस आयन छ नि यसको कन्सन्ट्रेसन चाहिँ, यसको यो आयनको कन्सन्ट्रेसन चाहिँ जुन मेरो रियाक्सन छ त्यसमा, ए जुन मेरो सल्युसन छ त्यसमा चाहिँ कम बढी भइहाल्छ क्या हो। त्यो यो बढी भइसकेपछि त Na plus जुन यहाँदेखि आएको छ, जुन यहाँदेखि आएको छ मेरो Na plus, त्यसले केसँग कम्बाइन गर्छ त मेरो OH माइनससँग कम्बाइन गरेर मलाई के दिन्छ, NaOH दिन्छ। र यही प्रिपेरेसन होइन त मेरो हो। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि त्यहाँदेखि इभापोरेट गरेर यदि तिमी यसलाई इभापोरेट गरिदिन्छौ भने क्रिस्टल पनि अब्टेन भइहाल्छ, ठिक छ। यो प्रोसेसलाई म के भन्छु त डायफ्राम सेल भन्छु। यसको पनि तिमीहरूले के गर्नु पर्छ त फ्लोसिट डायग्राम हेर्नु पर्यो। ओके, फ्लोसिट डायग्राम त सजिलै छ, टेन्सन नगर तिमीहरूको है। ल ओके ओके ल अब हेर सेचुरेटेड ब्राइन सोल्युसन छ, त्यसपछि तिमीलाई यदि हाल्यौ होइन त्यो डायफ्राम सेलमा हाल्नुपर्ने हुन्छ। त ग्राफाइट एनोडमाबाट Cl2 निस्किन्छ, स्टिल क्याथोडबाट के निस्किन्छ H2 निस्किन्छ। भएको चाहिँ के के हो त, यहाँ रियाक्सन भएको छ Cl minus gives Cl plus electron होइन, त्यसपछि अनि Cl plus Cl gives Cl2 होइन, यही Cl2 मेरो यहाँदेखि बाहिर निस्केको। अनि यहाँ चाहिँ के हुन्छ त H plus plus electron minus it will give me H2 gas, sorry H gas, अनि H plus H it will give me H2, अनि यो चाहिँ बाहिर निस्किन्छ। डायफ्राम सेलमा यो कुराहरू भइरहेछ। ओके, त यहाँबाट के निस्किन्छ 12% NaOH र 6% NaCl को सल्युसन निस्किन्छ। अब यसलाई सेपरेट गर्नु पर्यो, सेपरेसन चेम्बरमा हालेर NaCl crystal र दुइटालाई सेपरेट गर्नु पर्यो, अनि दुइटा सेपरेट गरेपछि कन्सन्ट्रेसन मेन्टेन गराएर हामी निकाल्न सक्छौँ। त यो थियो मेरो flowsheet diagram for diaphragm cell. Got the point? Yes. Okay, so अब लास्ट हो मेरो सोडियम कार्बोनेट। सो लास्ट होइन, सेकेन्ड लास्ट, ठिक छ। यो इम्पोर्टेन्ट छैन, सरसरी हेरिहाल यसको, ठिक छ। यो त्यति इक्जाममा सोधेको छैन तिमीहरूलाई। ल हेर, सोडियम कार्बोनेट जसलाई चाहिँ हामी सोडा एस अथवा Na2CO3 पनि भन्छौँ, यसलाई चाहिँ यो चाहिँ कुन प्रोसेस हो मेरो सोल्भे प्रोसेसबाट बनाइन्छ। कुन process? Solvay process. Okay okay ठिक छ। यसमा चाहिँ के हुन्छ त हेर, when carbon dioxide is passed through brine solution saturated with ammonia, sodium bicarbonate is formed, यानि कि NaCl। अरे यार, जब कार्बन डाइअक्साइडलाई ब्राइन सल्युसन यानि कि NaCl मा कार्बन डाइअक्साइड ब्राइन सल्युसन यानि कि NaCl plus H2O जसमा चाहिँ कार्बन डाइअक्साइडलाई यदि पास गरिन्छ in the presence of ammonia होइन, त्यति बेला चाहिँ NaHCO3 यानि कि सोडियम बाइकार्बोनेट फर्म हुन्छ, हो किन। अब त्यसलाई कार्बोनेट बनाउनको लागि चाहिँ म के गरिदिन्छु, हिट गरिदिन्छु। हिट गरिसकेपछि सोडियम कार्बोनेट मेरो फर्मेसन भइहाल्छ, right. Okay, so let's go for its flowsheet diagram. अब यसको फ्लोसिट डायग्राम अलिकति झ्याउ छ होइन, तिमीहरूले बनाउन सक्छौ, यहाँदेखि यहाँ हेर्न सक्छौ तिमीहरू। अलिकति ठुलो पनि छ, त्यसैले इक्जाममा सोध्दैन पनि, किनभने 4 मार्क्समा आउँदै हो, त्यति धेरै सोध्दैन। अनि रियाक्सन्सहरू पनि त सोध्छ, ठिक। त्यसैले ब्राइनबाट कहाँ जान्छ, यो अमोनिएटेड ब्राइन बनाइन्छ। अमोनिएटेड ब्राइन भनेको के हो? अरे भाइ, यसमा NH3 मिलाएर यसलाई अमोनिएटेड ब्राइन भनिन्छ, अमोनिया कन्टेनिङ ब्राइन। अनि त्यसपछि यहाँ चाहिँ के छ त NaCl H2O र के छ NH3 छ। यो कहाँ जान्छ मेरो कार्बोकेटायन टावरमा जान्छ, ठिक छ। अब carbonation tower, my bad, carbonation tower. Okay, so यो जुन कार्बोनेसन टावर छ नि, के छ मसँग हेर, कार्बोनेसन टावर। सो यो जुन कार्बोनेसन टावर भनेको के हो त, यसले CO2 पाउने ठाउँ हो। त CO2 पनि कतै न कतैबाट त बनाउनु पर्यो कि परेन हो। त्यो चाहिँ कहाँदेखि आउँछ त, लाइम स्टोनबाट आउँछ, ठिक छ। त लाइम स्टोनलाई के गरिन्छ त हेर, ओके, सो लाइम स्टोनलाई के गरिन्छ त, लाइम स्टोनलाई के गरिन्छ त, यहाँ CaCO3 plus यसलाई चाहिँ के गरिन्छ त, हिट गरिन्छ। हिट कुन फर्नेन्समा हिट गरिन्छ त, लाइम किल्न भन्ने फर्नेन्समा हिट गरिन्छ। हिट गरिसकेपछि यसले CaO plus CO2 दिन्छ। के दिन्छ? CaO plus CO2 दिन्छ। अब यही CO2 चाहिँ कहाँ जान्छ त मेरो, यही CO2 कहाँ जान्छ त मेरो कार्बोनेसन टावरमा जान्छ। ओके ओके ओके, ल अब कार्बोनेसन टावरमा अब रियाक्ट भइसकेपछि यो फिल्टर गरिन्छ। अब फिल्टर गरिसकेपछि यसमा अमोनियाको प्रेजेन्स हुनसक्छ होइन, त्यो अमोनियाको प्रेजेन्स हुनसक्छ। त्यो फिल्टरेट भइसकेपछि त्यसलाई NH4Cl सँग कम्बाइन गरेर त्यसलाई कहाँ पठाइन्छ अरे, अमोनिया रिकभरी टावरमा पठाइन्छ, जहाँबाट के भइहाल्छ त, अमोनिया बाहिर निस्किहाल्छ। ओके, अब यसपछि यसलाई के चाहियो त, यसलाई फिल्टर गरिसकेपछि NaHCO3 बन्नु पर्यो होइन, NaH के बन्नु पर्यो, CO3। त यो जुन यहाँ हेर NaHCO3, अब यो भित्री रियाक्सन हो होइन, यो NaHCO3लाई यदि मैले 300 डिग्री सेल्सियसमा हिट गरेँ भने त्यसपछि मलाई यसले सोडियम कार्बोनेट दिइहाल्छ। ओके, ल अब यो फिल्टरबाट, यो फिल्टर जुन छ यसबाट फिल्टर हटाउनका लागि, फिल्टर अथवा कुनै इम्प्योरिटीहरू हटाउनका लागि यो COH2, यो चाहिँ मेरो रियाक्सनभित्र लुकेको छ, यो रियाक्सनभित्र चाहिन्छ क्या, बाहिर देखाउनका लागि यो डिओले प्रिन्सिपल र त्यो लेख्ने हो भने चाहिँ त्यसमा यो रिएक्सन्सलाई इनपुट गर्नुपर्ने हुँदैन। ओके, ल अब लास्ट, एकदम लास्ट छ हामीसँग म्यानुफ्याक्चर अफ युरिया, इम्पोर्टेन्ट छ, टिक मार्क लगाऊ। प्रिन्सिपल लेख्नुपर्ने हुन्छ। प्रिन्सिपल कसरी लेख्छौ? When ammonia and carbon dioxide are, when 2 moles of ammonia and 1 mole of carbon dioxide are heated till 180 degrees Celsius in the presence of 100 to 200 degree 200 atm pressure, what we get? We get ammonium carbonate. On heating the ammonium carbonate, we get urea. यसरी तिमी लेख्छौ। यो रिएक्सन 2 स्टेपमा हुन्छ, एक स्टेप र दुई स्टेप। अनि दुई स्टेपमा कसरी हुन्छ त हेर, NH3 र ड्राई CO2 लाई लिन्छौ, यसलाई कम्प्रेस गर्छौ, कम्प्रेसरमा हालिसकेपछि, अनि कम्प्रेसरमा हालिसकेपछि यो कहाँ जान्छ? युरिया सिन्थेसिस टावरमा जान्छ, जहाँ चाहिँ तिमीहरूको के हुन्छ? रिएक्सन नम्बर 1 हुन्छ, जुन चाहिँ के हो त? जुन चाहिँ रिएक्सन मेरो माथिको हो, यो रिएक्सन नम्बर 1 हुन्छ त्यहाँ। ओके, यो रिएक्सन नम्बर 1 भइसकेपछि त्यो कहाँ जान्छ? डिस्टिलेसन टावरमा जान्छ। डिस्टिलेसन टावर भनेको त्यहाँ NH3 र CO2 बाहिर निस्किन्छ। यदि जुन रियाक्ट भएको छैन त्यो NH3 र CO2 के भइहाल्छ त? बाहिर निस्किहाल्छ। त्यहाँदेखि यो कहाँ जान्छ? स्टिम हिटर, मतलब यदि मोइस्चरको पनि प्रेजेन्स छ भने मोइस्चर पनि गायब भइहालोस्, अथवा स्टिमले यसलाई के गरियो त? हिट गरियो। हिट गरिसकेपछि यो कतिमा चेन्ज भयो त? 80% युरियामा चेन्ज भयो, ठिक छ। अब 80% युरियामा जति पनि एक्सेस NH3 छ त्यसलाई बाहिर निकालिदियो, अनि एक्सेसिभ युरिया जति मेरो अझै छ एक्सेस युरियाहरू निकालियो, ठिक छ। त यहाँदेखि यो प्रिपरेसन थियो मेरो युरियाको, यो म्यानुफ्याक्चर अफ युरिया तिमीहरू चेकआउट गर्न सक्छौ। ओके, सो म फेरि सुरुमा गएँ र तिमीहरूलाई एउटा कुराको बारेमा जानकारी दिउँ कि मैले च्यानलमा फिजिक्स सकिसकेको छ एन्ड केमिस्ट्री पनि सकिसकेको छ। केमिस्ट्रीको पिरियोडिक टेबल आएको छैन होला जस्तो मलाई लाग्दैछ। मेरो के भएको छ भने प्र्याक्टिकल वर्क्सहरूले गर्दाखेरि, मेरो क्लासेसहरूले गर्दाखेरि म पनि त अहिले पढ्दैछु नि त, पढ्दै पढ्दै सबै तिमीहरूको भिडियोजहरू पनि मेन्टेन गर्दै थिएँ अस्तिसम्म त। अहिले आएर त्यति भिडियोजहरू पनि म रेगुलर हाल्न पाएको छुइनँ, किनभने हेडेक हुन्छ क्या एउटा आफ्नो प्र्याक्टिकलहरू सक्दै सक्दै, अनि टक्क रातिको 12-1 बजिहाल्छ। अनि 12-1 बजी अहिले पनि आज प्र्याक्टिकल सजिलो थियो त मैले क्लासमै गरेर आएर तिमीहरूलाई आज चाहिँ भिडियो बनाऊ एटलिस्ट योवाला सक्दिनँ भनेर बनाएको हो क्या, बुझ्यौ कुरो? Okay, so this were the process. So अरू के भन्नु, सब्सक्राइब the channel, त्यति त भन्ने हो नि। ल, धनाधन।